यहाँ हजुर एउटा एसपीले 10 करोड कमाएर जान्छ भनेर भने क्या हैन, पर्साको एसपीले, रूपन्देहीको त्यस्तै छ, विभिन्न नाकाहरू, अर्थ मन्त्रालयमा हुने चलखेलहरू हैन, फलानु पार्टीगत कुराहरू, यहाँ मलाई यहाँ पठाइदियो वा पठाइदियो, बिचौलियाहरूको जगजगी, यो सब हैन घाम जस्तै छर्लङ्ग छ।
अनि हाम्रो सरकार चाहिँ कस्तो भने सरकारै छैन, स्टेट जस्तो पनि भएन क्या। भारतको उत्तर प्रदेशबाट दिल्ली जाँदाखेरि त्यहाँ स्टेटको कानुन अलग छ, त्यति पनि टाइट छैन हाम्रो भन्सार।
यो सुनलाई पितल जस्तो बनाऊ भने के म त महत्त्व नदिउँ के, खुट्टादेखि शिरसम्म जति ऊ सकुन्जेलसम्म लाउन देऊ न, के बिग्रिन्छ त?
हामीले ऐन नियम बनाउने भनेको त जनताका हितका लागि हो, किसानका लागि। यो समितिबाट हामी थपेर संसदमा पठाउँ।
देश उपगति लाग्छ भने सुन 1, रक्तचन्दन 2, गाँजा 3लाई खुल्ला गर्ने, जन ट्याक्स लिने खुल्ला गर्ने, अनि पो जनता धनी हुन्छ त। समात्ने जेलमा हाल्ने, के पायो राज्यले? के पायो? प्रुफ दिनु पर्यो। के पायो? त्यो सुन ल्याएर थुनेर, नुन ल्याएर थुनेर, उन ल्याएर थुनेर, यो गाँजा त्यो रक्तचन्दन हाम्रो देशमा त हुँदैन, त्यो धेरै आउँछ अरे, मलाई त थाहा छैन। यहीँ मन्त्रालयसम्म ल्याउँदो रहेछ, कता कता ल्याउँदो, फेरि हराउँदो रहेछ, कहाँ गयो त्यो? यो ठाउँमा बुझाए पनि त भन्नु पर्यो। सुन पनि कता गयो? समातेको सुन कहाँ गयो त? अब
लुक्नु पर्यो, सेटिङ गर्नु पर्यो, यता खुवाउनु पर्यो, उता खुवाउनु पर्यो, त्यसको पनि कस्ट हुन्छ स्मग्लिङको। तर तपाईँले फ्ल्याट प्रेडिक्टेबल जेसुकै जस्तो भए पनि 10% भनिदिनु भयो भने त्यो लफडातिर मान्छे जाँदैन र कहिलेकाहीँ त्यो स्मग्लिङबाट हुने चुहावट लिकेज चाहिँ रोकिएर हैन उसले फर्मल च्यानलबाटै वस्तु ल्याउने वातावरण हामीले बनाउन सक्यौँ भने राजस्व पनि बढिराखेको हुन्छ।
भन्सारमा सरुवा गर्नु पर्यो भने हजुरहरूलाई त झन् अनुभव होला, त छाट म छाट, रात दिन निन्द्रा नै हराम गरिकन मलाई पठाइदेऊ भन्ने। अब त्यहाँ पठाइसकेपछि देश र जनताको सेवा गर्ने बिर्सिने, दुःख मात्र दिनलाई हामी त्यहाँ पठाएको हुन्छौँ।
अर्थमन्त्रीज्यूबाट यसको सैद्धान्तिक विषयमा कुरा राखिसक्नु भएको छ। खास गरी यो मूलत अब हामी अन्तर्राष्ट्रिय स्तरमा अनुबन्धित भएका केही प्रावधानहरूलाई पनि राष्ट्रिय कानुनमा रूपान्तरण गरेर कार्यान्वयनमा ल्याउनु पर्ने हाम्रो जिम्मेवारी त्यो छँदैछ। तदनुरूप अब प्रस्तावित यो भन्सार विधेयकले भन्सार प्रक्रियालाई व्यवस्थित गर्ने एउटा अपेक्षा राखिएको छ। यो व्यवस्थित गर्ने अपेक्षा अनुरूप यो भन्सार प्रक्रियामा संलग्न हुने पदाधिकारीहरू, महानिर्देशक, प्रमुख भन्सार प्रशासक लगायतका जति पनि पदाधिकारीहरू छन् ती पदाधिकारीहरूको काम कर्तव्य र अधिकार कस्तो हुने, उनीहरूको चाहिँ हाइरार्की कस्तो हुने, काम गर्दाखेरि कसरी प्रस्तुत हुने लगायतका विषयहरू यसमा चाहिँ व्यवस्थित रूपले प्रस्तुत गरिएको छ। त्यसैगरी भन्सार प्रक्रियालाई पारदर्शी बनाउनका लागि हामीले अन्तर्राष्ट्रिय स्तरमा जुन प्रतिबद्धता व्यक्त गऱ्यौँ त्यसको पक्ष भएर हामीले हस्ताक्षर गऱ्यौँ। तदनुरूप यसमा चाहिँ यो पारदर्शी प्रणाली अपनाउनलाई चाहिँ यसलाई डिजिटलाइजेसन गर्ने लगायतका कुराहरू चाहिँ यो प्रस्तुत विधेयकमा हामीले राखेका छौँ। त्यसैगरी यसलाई चाहिँ अलिकति एकाउन्टेबल पनि बनाउनका लागि, उत्तरदायी बनाउनका लागि जस जस पदाधिकारीहरू यो भन्सार प्रक्रियामा संलग्न हुन्छन् उनीहरूको काम कर्तव्य अधिकार र गर्नुपर्ने कामहरू र त्यो कामहरू नगर्दाका परिणामहरू के के हुन्छन् भनेर यसमा चाहिँ स्पष्ट रूपले व्याख्या गरिएको म यहाँ अनुरोध गर्न चाहन्छु। यसले चाहिँ अब मूल रूपले भन्सार भनेको चाहिँ अन्तर्राष्ट्रिय व्यापारलाई सहजीकरण गर्ने एउटा प्रक्रिया हो। अन्तर्राष्ट्रिय व्यापारलाई सहजीकरण गरेपछि यसले जुन व्यावसायिक लागत, उद्योगमा लाग्ने लागत छ त्यो लागतलाई घटाउने काम गर्छ। तदनुरूप यसका प्रक्रियागत विषयहरू चाहिँ हामीले यसलाई सरलीकरण गर्ने हिसाबले यसमा राखेका छौँ। अब मूलत कर्मचारीले काम गर्दा त्यसको दक्षता अभिवृद्धि गर्ने लगायतका काममा प्रभावकारिता ल्याउने विषयहरू छन्। जस्तो कुनै कर्मचारीले आफूले गर्नुपर्ने काम समयभित्र नगरेको अथवा निजले गरेको कारणबाट कसैलाई मर्का परेको विषयमा वा चित्त नबुझेकोमा निकटतम माथिल्लो अधिकारी समक्ष पुनरावलोकनका लागि निवेदन दिन सक्ने गरी यसको चाहिँ प्रस्तावित विधेयकमा हामीले यसमा व्यवस्था गरेका छौँ र यो उचित समयभित्र त्यसको निरूपण गर्ने व्यवस्थाहरू पनि यसमा गरेका छौँ। त्यसैगरी यो निकासी प्रवर्धन र आर्थिक विकासमा प्रत्यक्ष प्रभाव पार्न सक्ने भन्सारका प्रक्रिया र अन्तर्राष्ट्रिय मापदण्ड अनुरूपका असल अभ्यासहरूको चाहिँ।
कामहरू अन्तर्विश्लेषण गर्दा चाहिँ मुख्य रूपले सरकारी तथा निजी भन्सार वेयर हाउसको व्यवस्था, त्यसै गरी अस्थायी आयात निर्यातको सुविधाको पनि व्यवस्था यसमा गरिएको छ। त्यस्तै नेपालभित्र एउटा भन्सार कार्यालयबाट मालवस्तु आयात गरी अर्को भन्सार अथवा आन्तरिक कन्टेनर डिपो अथवा कन्टेनर फ्रेट स्टेसनमा चाहिँ यसरी लगेर जाँचपास गराउने सक्ने गरी आन्तरिक परिवहनको सुविधा एउटा भन्सार बिन्दुमा आयो। अब सम्बन्धित जो मालवस्तु आयात गर्ने हो उसले अर्कै भन्सारमा त्यसलाई चाहिँ परिवहन गरेर जाँचपास गराउन खोज्यो भने त्यस्तो प्रबन्ध पनि यसमा गरिएको छ। त्यसै गरी कानुनको पूर्ण परिपालना गर्ने र विश्वसनीय बनाएर सूचीकृत गरी विशेष सुविधाहरू प्रदान गर्न सक्ने व्यवस्थाहरू पनि यसमा राखिएको छ। छिटो बिग्रने वा भण्डारण वा ढुवानीमा विशेष प्रबन्ध आवश्यक पर्ने मालवस्तुको चाहिँ भण्डारण र जाँचपास सम्बन्धी चाहिँ विशेष व्यवस्था गरिएको छ। कहिलेकाहीँ चाहिँ के भने तुरुन्त सड्ने त्यस्ता मालवस्तुहरू आयो भने त्यसलाई कसरी छिटो जाँचपास गर्ने त्यस्तो प्रबन्धहरू पनि यसमा राखिएको छ। त्यसै गरी यो नेपालको कुनै उद्योगले कच्चा पदार्थ प्रशोधनका लागि विदेशमा लैजान सक्ने र तयारी मालवस्तु बनाई पुनः आयात गर्दा मूल्य अभिवृद्धि कर मात्र भन्सार महसुल लाग्ने गरी त्यस्तो व्यवस्था गरिएको छ। त्यसै गरी मालवस्तु चाहिँ भन्सार क्षेत्रमा प्रवेश गरेको 12 घन्टाभित्र चाहिँ त्यो ढुवानी साधनको विवरणसहित मालवस्तुको विवरण, त्यसलाई चाहिँ अब म्यानिफेस्ट मोडल भन्छ, त्यो भन्सारमा अनिवार्य रूपमा दिनुपर्ने गरी व्यवस्था गरिएको, जसले गर्दाखेरि आयात गर्ने आयातकर्ता पनि एउटा चाहिँ उत्तरदायी भएर यो भन्सार प्रक्रियामा सहभागी हुने स्थिति बन्छ भन्ने यहाँ अपेक्षा गरिएको छ। त्यसै गरी मालवस्तु भन्सार क्षेत्रमा प्रवेश गर्नुभन्दा अगाडि नै पूर्व आगमन प्रशोधन, प्री अराइभल प्रोसेसिङको व्यवस्था पनि यो विद्युतीय माध्यमबाट घोषणा गर्न सक्ने व्यवस्था, जसले गर्दाखेरि भन्सार क्षेत्रमा धेरै समय लाग्ने जुन अहिलेको चाहिँ स्थिति छ त्यसलाई चाहिँ अझ छोटो बनाउने र यसले व्यापार सहजीकरणलाई सहयोग गर्ने व्यवस्था गर्छ। त्यसै गरी यो मालवस्तु भन्सार क्षेत्रमा प्रवेश गरेको मितिले 7 दिनभित्र घोषणा गरिसक्नुपर्ने प्रावधान पनि यसमा रहेको छ। त्यसरी मालवस्तु घोषणा गरिसकेपछि जाँच हुनुभन्दा अगावै वा जाँच भएपछि घोषणा संशोधन गर्न पाउने व्यवस्था पनि यसमा राखिएको छ। त्यस्तै यो मालवस्तु जाँच पास गर्दा अवलम्बन गर्ने प्रक्रिया अनुसारका मार्गहरू जोखिम व्यवस्थापनको आधारमा कम्प्युटर प्रणालीबाट निर्धारण हुने गरी व्यवस्था मिलाइएको छ। अहिले पनि प्र्याक्टिसमा छ। यसलाई चाहिँ अब ऐनमै बन्दोबस्त, अब अहिले पनि हामी ग्रिन, येल्लो र रेड गरेर त्यसलाई छुट्याएर यसलाई प्रणालीलाई जोखिममा आधारित जाँचपास प्रक्रिया चाहिँ अवलम्बन गरेका छौँ। यसलाई चाहिँ कानुनमै गर्यो भने बढी उत्तरदायी हुन्छ भन्ने हिसाबले हामीले प्रस्ताव गरेका छौँ। त्यस्तै यो भन्सार कार्यालयबाट जाँचपास हुने मालवस्तुको जोखिम व्यवस्थापन र सुरक्षित ढुवानीको लागि चाहिँ त्यस्ता मालवस्तुहरू ढुवानी गर्ने साधनहरूको अग्रिम रूपमा भन्सार कार्यालयमा अभिलेखीकरण गर्ने व्यवस्थाहरू गरिएको छ। अब यसरी यो मूलत यो भन्सार प्रक्रियालाई व्यवस्थित, पारदर्शी, उत्तरदायी र जवाबदेही हिसाबले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा व्यापार सहजीकरण गर्ने हिसाबले यो प्रस्ताव गरिएको छ। मूलत यिनै प्रावधानहरू चाहिँ छन्। यी प्रावधानहरूले अहिलेको नेपालमा जुन हामीले कस्ट अफ बिजनेस अथवा डुइङ बिजनेसमा हामी जुन स्थितिमा छौँ त्यसलाई अझ सुधार गर्ने गरी हामी अगाडि बढ्छौँ भन्ने अपेक्षा यसमा चाहिँ गरिएको छ। तदनुरूप नै यसमा प्रस्ताव गरेका विषयहरू चाहिँ मैले अनुरोध गरेँ। सर।
सहज हुँदो रहेछ र त्यो आएको देखिन्छ। मैले केही स्याम्पल ठाउँहरूमा हेरेको, धेरै चाहिँ ट्रेडिङका चिजहरू भन्सारको प्रक्रियाबाटै आएको छैन। अर्थ मन्त्रालय, भन्सार विभाग, भन्सार कार्यालयहरू मात्रै यसमा चाहिँ जिम्मेवार म भन्दिनँ। सुरक्षा क्षेत्रको पनि त्यही ढङ्गको सेटिङमा ट्रेडिङका सामानहरू चाहिँ भित्रिएका छन्। यो सेटिङमा भित्रिने स्थिति चाहिँ अन्त्य गर्नुपर्छ। हाम्रो कोभिडका बेला राजस्व एकदम राम्रो हुने अनि सामान्य स्थितिमा राजस्व बेहाल हुने कारण के हो त? हामीले कानुनी प्रबन्धहरू गर्दा यो सेटिङका यी चिजहरूलाई अब त्यहाँ त कतिपयले त गुनासो के गरे भने सुरक्षाकर्मीहरूसँगकै मिलोमतोमा ट्रेडिङका सामानहरू भित्राइएका छन्, यस्तो खालको पनि स्थिति छ। त्यसो भएको हुनाले हामीले यी सबै खालका छिद्रहरूलाई टाल्ने गरी भन्सार प्रक्रियालाई सुदृढ र व्यवस्थित गर्ने गरी यो कानुन तर्जुमाको कामलाई अगाडि बढाउनुपर्छ। यसको थ्योरिटिकल बेसलाइन यही हुनुपर्छ भन्ने लाग्छ मलाई। अब धेरै कुरा चाहिँ ट्रेडिङका सामानहरू भन्सार प्रक्रिया बाहिरैबाट भित्रिने अनि हामीले कानुन चाहिँ पारदर्शी बनाइरहने मात्रै कुराले पनि हुँदो रहन्छ। यी छिद्रहरूमा अलिक व्यवहारिक रूपमा हुन त यहाँ हाम्रो अर्को चाहिँ 17 गतेको एउटा कार्यक्रम सम्बन्धित भन्सार कार्यालय प्रमुखहरूसँगको अनुभवमा पनि चाहिँ छलफल गर्नेछ, यद्यपि 18 गते होला, त्यसमा पनि अलि राम्रोसँग छलफल गरौँला। तर अहिले चाहिँ हामी कहाँ समस्या त्यो छ, भन्सारका अधिकारीहरूलाई चोरी निकासी तस्करी के के गर्ने व्यक्तिलाई गोली हान्नेसम्मको अधिकार त छ, तर हतियार उपलब्ध छैन। अधिकार छ चाहिँ साधन उपलब्ध छैन। साधन भएकाको चाहिँ अन्तै मिलोमतो छ। यो खालको स्थितिलाई पनि हामीले मध्यनजर गर्नुपर्छ भन्ने लाग्छ। अरू अब मुद्दागत रूपमा दफावार छलफलमा अरू विषयमा पनि छलफल गरौँला। धन्यवाद।
दाजुहरूले डब्लुटिओको मेम्बर बनाइहाल्नुभयो, तर बन्नुपर्ने आवश्यकता थिएन हाम्रो चाहिँ। वास्तवमा हाम्रो इकोनोमी त्यो सोचे बराबर छैन। तैपनि डब्लुटिओले एउटा कुरामा चाहिँ हामीलाई छुट दिन्छ, त्यो हो एग्रिकल्चर प्रोडक्ट। एग्रिकल्चरमा विशेष गरेर कृषिमा चाहिँ हामीले भन्सार नीति अवलम्बन गर्दाखेरि त्यो डब्लुटिओको मेम्बरको हैसियतले त्यो केही पनि कानुनहरू लाग्दैन। संसारभरि त्यो नियम छ, हरेक देशमा फुड सेफ्टीको कुरादेखि लिएर हरेक कुरा आफ्नै देशको नीतिअनुसार बनाउँछन्। अन्य देशमा जाने हो भने त सभापतिज्यू कस्तोसम्म छ भने स्टेट वाइज फुड सेफ्टीको कुरा फरक फरक छ। अब हामी कहाँ यो एउटा यो 138 अब पेज नम्बर 85 मा यो हामीलाई दिएको छ। त्यहाँ के लेख्यो भने यो प्रायोजित व्यवस्थापन गर्दाखेरि त्यो कृषिको कुरै आएन। यहाँ के लेख्यो, कुनै खास परिस्थिति वा अवस्थामा विलम्ब शुल्क डेमरेज आंशिक वा पूर्ण रूपले मिना दिन सक्ने अधिकारी र मिना दिन सक्ने रकम तोक्ने भन्यो। यहाँ चाहिँ हामीले अर्थ मन्त्रालयको सचिवजी यहीँ हुनुहुन्छ भने हामीले एउटा कुरा गर्ने कृषिका लागि एउटा जस्तै अहिले समस्या के भएको छ भने जस्तै हामी कहाँ चाहिँ सिजनल प्रोडक्टहरू उत्पादन हुन्छ, जस्तो प्याज भएको सिजनमा प्याज भारत र अन्य देशबाट आइदिन्छ अनि नेपालको प्याजले बजारै पाउँदैन अनि किसान डुब्छन्। अस्ति माछा पनि ठ्याक्कै त्यही भयो। अब मन्त्रीले चाहेर पनि नहुने अवस्था आइसक्यो, किनकि हाम्रो त ऐन बनाएका छौँ होइन। त्यो माछा नेपालमा ठ्याक्क जब उत्पादन हुन्छ त्यतिखेर उता पनि उत्पादन गरेर उताबाट सस्तो पठाइदिन्छ। पठायो भनेपछि यताको माछा व्यापारीहरू फेरि डुब्ने। अब अस्ति स्याउ पनि त्यस्तै भयो हाम्रो जुम्लाको। जब हाम्रो जुम्लातिर मुस्ताङतिर स्याउ पाक्छ त्यतिखेर पनि स्याउ हिमालचोलतिर पनि पाक्छ, चाइनातिर पनि पाक्छ, अनि ठ्याक्क सस्तोमा पठाइदिने बजारमा। अनि हाम्रो सरकार चाहिँ कस्तो भने सरकारै छैन, स्टेट जस्तो पनि भएन क्या। भारतको उत्तर प्रदेशबाट दिल्ली जाँदाखेरि त्यहाँ स्टेटको कानुन अलग छ, त्यति पनि टाइट छैन हाम्रो भन्सार। यहाँ हामीले उल्लेख गर्नु पर्थ्यो, थप्न मिल्छ भने थप्न पर्थ्यो, किनभने एग्रिकल्चरका लागि किसानका लागि त्यो कुनै पनि मन्त्रालयले कृषिको लागि चाहिँ निर्णय लिन सक्ने। जस्तो भोलि जोसुकै मन्त्री भए पनि जुन हामीले भन्सार ऐनहरू छ, जस्तो भन्सार नीतिहरू छ, अब हामीले के गर्ने हो भने जस्तै अब हामीभन्दा बढी विज्ञहरू यहाँ हुनुहुन्छ, संसारभरिको अर्थव्यवस्था भनेको खुला अर्थव्यवस्थामा पनि केही रेस्ट्रिक्टहरू हुन्छन्। जस्तै एन्टी डम्पिङ ट्याक्स भन्छ, जो भारतमा मरेर जानुभयो मनमोहन सिंहले, डाक्टर मनमोहन सिंहले त्यसको लागू गर्नुभएको थियो भारतमा 1991मा। एन्टी डम्पिङ ट्याक्स भनेको हामी कहाँ चाहिँ अहिले नेपालमा यो प्रयोग प्रायः जसो भएकै छैन। जसो नेपालमा उत्पादन हुने तपाईँको मानौ अहिले गोलभेडा 25 रुपियाँ किलो पऱ्यो भने त नेपालमा महँगो पर्छ, मानौ कम उत्पादन गर्छन्, त्यही गोलभेडा भारतबाट 7 रुपियाँ किलो आइदिन्छ। अनि हामीले के गर्नुपर्छ भने सरकारले नियम के हुन्छ भने त्यो 7 रुपियाँको गोलभेडालाई 14 रुपियाँ कर लगाएर 25 छ भने 30 बनाउने हो, नल्या भन्ने होइन। भारतले त्यो गर्छ हामीलाई। जस्तो हाम्रो जहिले पनि त्यो अदुवा सदुवा भएको बेला यहाँ मन्त्रीज्यू भइसक्यो मान्छे सबैलाई थाहा छ, त्यो मजाले गर्छ। अहिले हाम्रो चियामा त्यही गरेको छ। अहिले हाम्रो कस्तोसम्म अवस्था आएको छ भने चियामा अर्थमन्त्रीज्यू पनि यहीँ भयो भन्थ्यो, स्याम्पल टेस्ट गराउँछ। पहिला के थियो भने एकपटक स्याम्पल टेस्ट गऱ्यो भने सिधै लिन्थ्यो। अहिले स्याम्पल टेस्ट गर्न पूर्वको हाम्रो झापातिर चाहिँ कलकत्ता लिन्छ, 15-20 दिनसम्म स्याम्पल टेस्ट गरेर रिपोर्ट निकाल्दैन। अनि 20 दिन 30 दिन तपाईँको गाडी कन्टेनरहरू तपाईँको भन्सारमा थन्कियो भने हाम्रो चिया कुहिन्छ, अनि त्यो चिया बाहिर इन्डिया बेच्न नलायक बन्छ।
अनि हामीले बेच्न सक्दैनौँ। अदुवा पनि त्यही हो, नेपालको टमाटर पनि त्यही हो, नेपालबाट पठाउने स्याउ पनि त्यही हो। तर भारत र अन्य देशबाट आउनेमा हामीले त्यो गरेका छैनौँ। के गरेका छौँ भने भन्सारमा एकजना अफिसर बस्छ, उसैले अनुमति दिन्छ, पठाइदिन्छ। अस्ति त कस्तोसम्म देखियो भने माछामा -18 डिग्री सेल्सियस फ्रोजन भएको माछा मात्र भित्र्याउने भन्ने हाम्रो नीति छ। तर अहिले जानुस्, माछाहरू कुनै पनि -18 डिग्री सेल्सियस हुँदैन बाहिरबाट आउने माछा। अब भन्सार अधिकारीले स्वीकृति दियो भने पुलिसले त रोक्ने कुरा भएन, त्यो त छोडिदिनु पर्यो। अनि यो चाहिँ हामीले अहिलेको अब यो व्यवस्था यहाँ गर्नु पर्थ्यो, यहाँ कहीँ पनि लेखेको छैन। हामीलाई आवश्यक यो हो अहिले, होइन? किनभने किसान हाम्रो उत्पादन हामीले त्यो गऱ्यौँ भने जस्तो हामी कहाँ चाहिँ नराम्रो चिज पाउँदैन, जस्तो हामी कपडा बनाउन नसकौँला, गाडी बनाउन नसकौँला, मोबाइल बनाउन नसकौँला, टेलिभिजन बनाउन नसकौँला, तर उत्पादन त कृषिका सामग्री त हामी उत्पादन गर्न सक्छौँ नि। फेरि हामी कहाँ उत्पादन भएको सामग्री कृषिको संसारकै उत्कृष्ट हुन्छ, किनकि हामी कहाँ मौसम त्यस्तो छ। त्यो भए हुनाले किसानका लागि ठुलो फाइदा हुन्थ्यो। हामीले ऐन नियम बनाउने भनेको त जनताका हितका लागि हो। अब अरू राम्रै छ, एउटा यो बुँदा थप्न मिल्छ भने किसानका लागि यो समितिबाट हामी थपेर संसदमा पठाउँ। मैले यति नै प्रस्ताव गरेँ। हस्, धन्यवाद सभापति समयका लागि।
हामीले यसलाई बुझेका छौँ र यसलाई व्यवस्थित गर्न हामीले किन सकिराखेका छैनौँ भन्दा मलाई अहिलेसम्म जति हाम्रो कानुन बन्यो यो कानुनलाई व्यवस्थित कार्यान्वयनमै गएका छैनौँ भन्ने हो मेरो कुरा। हामीले यहाँ थुप्रै सच्याउनु पर्ने, यसलाई परिमार्जित गर्न पर्ने, विधेयकमा फेरबदल गर्न पर्ने विषयहरू पनि छन्, तर भएका विषयहरूलाई पनि अहिलेसम्म हामीले त्यसलाई सही ढङ्गले चाहिँ परिचालन जो गर्न सकिराखेका छैनौँ, यो कारण पनि हामीले पत्ता लगाउँ। कहाँनिर हो त यो चाहिँ यो राज्य व्यवस्थाकै समस्या हो अथवा यहाँ कर्मचारी तन्त्रको समस्या हो अथवा हामी समितिहरूको समस्या अथवा त्यहाँ कार्यान्वयनमा जाने कर्मचारीहरूको समस्या हो या व्यवस्थित गर्न नसक्ने राज्यको समस्या हो भन्ने कुरा कारण पनि पत्ता लाउनेतिर जाने कि यो कारण पत्ता लगाइसकेपछि मात्रै हामीले कुन बुँदालाई चाहिँ घटाउन सकिन्छ, कुनलाई हटाउन सकिन्छ, कसलाई परिमार्जित गर्न सकिन्छ भनेर जाँदा राम्रो हुन्छ भन्ने लाग्छ, पहिलो कुरा। दोस्रो कुरा, हामीले अहिले जसरी यो भन्सारको विषयमा आउँदाखेरि सबभन्दा बढी भन्सारसँग छलफल गरेर हामी गयौँ, भन्सारमा हामी पुग्ने कुरा गऱ्यौँ अथवा त्यहाँ कर्मचारीहरूसित बस्यौँ अथवा त्यहाँका नागरिकसित बस्यौँ र देखेका समस्याहरू हेऱ्यौँ भने त्यो अथाह देखिन्छन् होइन। दुई खालको, जस्तै एउटा भन्सारलाई अवैध ढङ्गले भित्र छिराउने र एउटा वैधानिक ढङ्गले भन्सारबाट सामानहरूलाई भित्र नल्याउने र एउटा ल्याउने को जो एउटा खालको स्थिति छ, ल्याउनेहरूको पनि हामीले साना व्यापारीहरू, जनताहरू त्यहीँ चाहिँ भन्सारमा लछार पछारको कुरा आदि इत्यादि कुरा केही हामीले युट्युबहरूमा हेऱ्यौँ भने पनि देखिन्छ। यो खालको एउटा खालको समस्या छ। अर्को के छ भन्दा त्यसैलाई नै एउटा पेसा बनाएर भन्सारलाई ठगी गरेर भित्र छिर्ने खालको एउटा स्थिति छ। यो कुरो राज्यले नथाहा पाएर यस्तो भएको मलाई लाग्दैन। यो जान्दा जान्दै थाहा पाउँदा थाहा पाउँदै पनि नियन्त्रण किन गर्न सकिराखेका छैन भन्दा दुईटा कुरा हुन् जस्तो लाग्छ। एउटा, हामीले अहिले यो डिजिटलको कुरा हामीले गर्छौँ, व्यापक रूपमा राज्यले गरिरहेछ, हामी सबै सांसदहरूले गरिराखेका छौँ, आम रूपमा यसको व्याख्या विश्लेषण पनि भइराखेको छ। तर त हामीले त्यहाँ भन्सारबाट भित्र छिराउँदा कुनै पनि वस्तुलाई भित्र ल्याउँदाखेरि त्यसलाई नियन्त्रण गर्ने संयन्त्रहरूको किन हामीले स्थापना गर्न सकेनौँ होइन, त्यो खालको चाहिँ प्रविधिको स्थापना किन गर्न सकेनौँ, किन हामीले त्यहाँ राख्न सकेनौँ भन्दा त्यो कमजोरी त यो नियमसँग मात्रै सम्बन्धित छ जस्तो लाग्दैन। हाम्रो इच्छा, राज्यको इच्छा शक्तिसँग पनि त्यो सम्बन्धित छ। त्यसकारण यो यहाँनिर राज्यको एउटा चाहिँ इच्छा शक्ति पहिलो नम्बरमा आउनु पर्यो। दोस्रो कुरा, हामीले गरिराखेका कुराहरूमा यो पहिलेदेखि पनि अब चाहिँ यहाँको मिलोमतो आदि इत्यादि पहुँचवाला भन्ने कुरा पनि व्यापक आइरहेको छ भने यो हामीले एकचोटि सुनिसकेपछि कहाँनिर हो त भनेर हामी समिति पनि अहिले हामी करिब करिब 2 वर्ष त पुग्न थाल्यौँ, हामीले पनि कति खोजतलास गऱ्यौँ त, हामीले त सुन्दै त आछौँ हिजोदेखि, त्यो बुझ्दै पनि आछौँ, तर पनि हामी आफै पनि त्यहाँ त्यसलाई चाहिँ अलि इच्छा शक्ति हामीबाट पनि भएन कि मैले आफूतिर पनि फर्किन चाहन्छु। त्यसकारण हामीले पनि आफ्नो ठाउँबाट अलि समीक्षा गर्नुपर्ने, अलि जोडले त्यसलाई चाहिँ एउटा औपचारिकतामा मात्रै होइन कि साँच्चीकै देश बनाउनेतिरबाट हामीले सोच्न पर्ने कुरामा अलि त्यति जान सकिराखेका छैनौँ भन्ने मलाई फिलिङ भइराखेको कुरा छ। र अहिले अर्को कुरा यो चाहिँ नाका व्यवस्थित गर्ने कुरा जो छ, हाम्रा थुप्रै चाहिँ एउटा चाहिँ हामीले जुन जुन नाका हो, नाकाको रूपमा अझ छोटी भन्सार आदि इत्यादि भनेर थुप्रै नाकाहरू छन्, किनभने खुला छ हाम्रो दक्षिणतिर जाँदाखेरि। त्यसले गर्दा त्यो सबै ठाउँहरूबाट सबै बाटाहरूबाट मान्छेहरू छिर्ने उम्किने आउने टाइपको स्थिति छ। म तपाईँहरूलाई एउटा उदाहरण दिन्छु। हामी अस्ति चाहिँ मान्य मेटमणिज्यू र म एउटा चाहिँ भन्सारसँग सम्बन्धित विषयमा त्यहाँको कर्मचारीहरूसँग छलफल गर्नको निम्ति त्यहाँको स्थानीयवासी र कर्मचारीहरूसँगको छलफलमा हामी दाङको चाहिँ कोइलाबास नाकामा त्यहाँ गएका थियौँ। त्यहाँ एउटा कार्यक्रम पनि भयो, छलफल पनि भयो, उहाँहरूको सुझाव पनि आयो होइन। यसलाई व्यवस्थित गर्ने कुरा, लैजाने कुरामा उहाँहरूले आफ्ना सुझावहरू पनि दिनुभएको छ। त्यहाँ के भयो भने एकजना चाहिँ केटा र केटी जाँदै रहेछन्, गइसकेपछि त्यहाँ भन्सारमा रोक्यो। रोकिदिइसके पछाडि तपाईँहरूको घर परिवारको चाहिँ परिचय दिनुहोस्, परिचय दिइसकेपछि तपाईँहरू जान पाउनुहुन्छ, साँझ फर्किन्छौँ, हामीलाई दिन पर्यो, जान दिनु पर्यो भन्ने जिद्दी गरेर राखेको थियो उनीहरू मोटरसाइकलमा। त्यस पछाडि कहाँ हो, को हो, के हो, तपाईँको केटीको आमा बुवासँग कन्ट्याक्ट गराइदिनुहोस्, हामी जान्छौँ भनेर चाहिँ त्यहाँ भन्दाखेरि उनीहरूले दिन चाहेनन्। नदिन चाहिसकेपछि त्यहाँबाट जान दिएन होइन, त्यहाँबाट पुलिसले फर्काइदियो। तर त्यहाँ त थुप्रै चाहिँ उहरू छ, खुल्ला ठाउँहरू छ। अनि त्यसपछि अर्को दिन के सुन्यो भन्दा अर्को ठाउँबाट छिरेर तिनीहरू त्यसो गइसकेपछि पछि यस्तो यस्तो भयो भनेर फेरि चाहिँ त्यो पुलिस कहाँ त होइन कि त्यहाँको जनप्रतिनिधिसँग आएर आमा बाबुहरूले चाहिँ कुरा गरेको पनि सुनियो। मैले भन्न खोजेको कुरा यस्ता खालका थुप्रै चाहिँ जान सक्ने ठाउँहरू, माध्यमहरू छन्। यसलाई पनि हामीले कसरी व्यवस्थित गर्ने, कसरी चाहिँ बनाउन सकिन्छ, यो एउटा कुरा भयो। तर भएकै नाकालाई पनि हामीले व्यवस्थित गर्न सकिराखेका छैनौँ। यहाँनिर अलि बढी हामीले आफ्नो ठाउँबाट राज्यलाई दिनुपर्ने सुझाव र हामीले आफूले मेहनत गर्नुपर्ने ठाउँमा हामी लागौँ भन्न चाहन्छु। अर्को कुरा अगाडि मान्यज्यूले पनि भन्नुभयो, यो कृषिसँग सम्बन्धित विषयहरू हामी सबभन्दा बढीलाई कृषिलाई नै अलि व्यवस्थित गर्ने पनि भनिरहेछौँ। हाम्रा हरेक बजेटहरूमा पनि त्यो कुरा प्राथमिकताकै रूपमा आइराखेको छ। हामी सबैलाई पनि यो प्राथमिकता हो भन्ने लागिराखेको छ। तर लाग्दा लाग्दै पनि हामी व्यवहारिक रूपमा त्यहाँ फेरि जान सकिराखेका छैनौँ। होइन, हामीले हाम्रो कुनै पनि पालिकामा उत्पादन हुने वस्तुलाई अर्को पालिकामा, अर्को प्रदेशमा चाहिँ गरेर नेपालभरि त्यहीँबाट नै त्यसले चाहिँ पुग्ने गरी अगाडि बढाउने र अपुगलाई बाहिरबाट ल्याउने खालको एउटा परिस्थिति हामीले किन सिर्जना गर्न सकिराखेका छैनौँ होइन। मैले सुन्दैछु एकचोटि सायद 2-3 वर्ष अगाडि यहाँ चाहिँ खसीको चाहिँ उत्पादन तीव्र गराउने कुरा र खसीको मासु चाहिँ बाहिरबाट बन्द गरिदिने भएपछि यता खसीको मासु चाहिँ पुरै के भयो त भन्दाखेरि खसी पाल्ने किसानहरू चाहिँ बढे, उत्पादन त्यो ढङ्गले बढ्दै गयो। अर्कोतिर त्यही कारणले मन्त्री पनि गयो भन्ने पनि सुनिरहेको छु। यो वास्तविक फेरि पुष्टि भएको कुरा होइन, तर यस्तो पनि बाहिर जन लेभलबाट कुरा आइराखेको छ। त्यही गरेर हामीले अरू तरकारीको कुरा, फलफुलको कुरा, नेपालमा उत्पादन हुने वस्तुहरूलाई हामीले किन त्यस्तो गर्न सकिराखेका छैनौँ होइन भने यो कुरा यो कर्मचारीको मात्रै दोषको कुरा अथवा कसैको त्यहाँ बस्ने भन्सार डिजीको मात्रै दोषको कुरा जस्तो मलाई लाग्दैन। त्यसैले राज्यको इच्छा शक्तिको कुरामा कतै न कतै चाहिँ पुगिराखेका छैन भन्ने कुरा मेरो अहिले यति नै राखेँ। धन्यवाद।
अब छल्ने चोरी गर्नेहरूलाई त त्यसरी हान्ने, अब मेलोमितो गरेर एकातिर पठाउनेलाई गोली हान्ने, के गर्ने? हान्ने कि नहान्ने? अनि गोली हान्ने होइन भने कति वर्ष जेल हाल्ने? त्यो मिलोमतो गर्ने कर्मचारी, नेता, त्यो को जोसुकै किन नहोस् त्यसलाई एउटा त्यो स्पष्ट हुनु पर्यो। अर्कोतिर लामो समयसम्म काम गरेकोहरूलाई उनीहरू असाध्यै पीडित छ भनेर हामी यो 2 वर्ष हुन्जेलसम्म तिनीहरूले भन्सार एजेन्ट, नयाँ एजेन्टहरूले म्यासेज गरेको गरेै छ। बिचराहरूको 50-60 हजार त म्यासेजमै सक्यो होला। यसको सुनवाई अहिलेसम्म भइराखेको छैन। त्यसको के गर्ने भन्ने कुराहरू हामी स्पष्ट अब राख्नुपर्छ होइन। गुनासोको थुप्रोको थुप्रो छ। अनि अर्कोतिर त्यो कहाँ गयो, भारतबाट आउने सामान जुनसुकै सामानलाई सजिलो गरी राखिराख्ने, हाम्रो यहाँबाट उता बाहिर निर्यात गर्ने बेला असाध्यै प्रक्रिया यो भयङ्कर जटिल बनाइराख्नु पर्नेको कारण के हो? एउटा साइन बिग्रियो भने, एउटा अक्षर तलमाथि पऱ्यो भने, हिजो हामी यहाँ अस्तिको त्यो बहसमा पनि त्यो सामान्य त्रुटि भन्ने कुरा यति यति गर्छ कि, तर यहाँ त बरु मान्छेलाई सच्याएर नेपालीलाई भुटानी सच्याएर पठाउन हामी सक्छौँ, तर एउटा आफ्नो नेपालीहरूलाई, व्यापारीहरूलाई, जनताहरूलाई 1 किलो चिनी ल्याउनलाई तल दुःख। आज हिजो फेरि मुगुको एकजना साथीले उता पश्चिमतिर कुटिराखेको छ कर्मचारी, अब सेना पुलिसहरूले जताततै कुट्ने अधिकार मात्र दिइराखेको छ। हो, यस्तै यस्तै पीडाहरू छन्। हो, त्यसो भएकोले हामीले हाम्रो पनि बाहिर निर्यात गर्ने बेला उनीहरूले हाम्रो जाँच गर्नुपर्ने, हाम्रो चेक गर्नुपर्ने, हाम्रो यहाँ देशमै चेक गर्ने बनाउनु पर्यो। अब हामीले तल चेक गर्ने अनि उनीहरूले मन पर्यो राम्रो भन्छ, नपर्यो नराम्रो भन्छ, त्यस्तो खालको वातावरण यहीँ बनाउनु पर्यो भन्ने एउटा छ। अर्कोतिर अब मान्यज्यूले उठाए जस्तै भन्सारको लाइसेन्स त्यो एजेन्टहरूको के हो, साँच्ची ड्राइभरको लाइसेन्स हो कि कम्पनीको लाइसेन्स हो कि फर्म हो कि कसैलाई जुनीभरि त्यसको सन्तानसम्म त्यो नाति पनातिसम्म पाइरहनु पर्ने र कसैले पाउँदै नपाउने यो कहाँ के हो, यसको स्पष्ट हुनुपर्छ। अर्कोतिर भन्सारमा जाँदा मान्यज्यूहरूकै कुरामा म समर्थन गर्छु। भन्सारमा सरुवा गर्नु पर्यो भने हजुरहरूलाई त झन् अनुभव होला, त छाट म छाट रात दिन निन्द्रा नै हराम गरिकन मलाई पठाइदेऊ भन्ने, अब त्यहाँ पठाइसकेपछि देश र जनताको सेवा गर्ने बिर्सिने, दुःख मात्र दिनलाई हामी त्यहाँ पठाएको हुन्छौँ। त्यहाँ तिमीले सरुवा गर्छु भयाभरि 1 किलो त्यो के अरे आलु केजी के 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 छ त्यहाँदेखि सुनसम्म सबैले दुःख देऊ भनेर पठाएको त पक्कै हुँदैन। हो, यसको बारेमा क्लियर हामीले अब बनाउनु पर्छ यो बिचमा। अनि त्यस्तो भयो। त्यसपछि अब सुनको बारेमा जो छ, म त बारम्बार भने यो सुन भन्ने चिज नेपालको होइन, नेपालीको होइन, केही बिग्रिँदैन। अझै पनि भन्छु, अर्थ सचिव सबै सरहरू यहीँ हुनुहुन्छ, मन्त्रीज्यू पनि, मान्यज्यू, पत्रकार मित्र पनि, यो सुनलाई पितल जस्तो बनाऊ भने के म त महत्त्व नदिउँ के, खुट्टादेखि शिरसम्म जति ऊ सकुन्जेलसम्म लाउन देऊ न, के बिग्रिन्छ त? देशको अर्थतन्त्रलाई घाटा लाग्छ भने त यो एक शब्द पनि सुनको शब्दै ननिकालौँ। देश उपगति लाग्छ भने सुन 1, रक्तचन्दन 2, गाँजा 3लाई खुल्ला गर्ने, झन् ट्याक्स लिने खुल्ला गर्ने, अनि पो जनता धनी हुन्छ त। समात्ने जेलमा हाल्ने, के पायो राज्यले, के पायो? प्रुफ दिनु पर्यो, के पायो? त्यो सुन ल्याएर थुनेर, नुन ल्याएर थुनेर, उन ल्याएर थुनेर, यो गाँजा त्यो रक्तचन्दन हाम्रो देशमा त हुँदैन, त्यो धेरै आउँछ अरे, मलाई त थाहा छैन, यहीँ मन्त्रालयसम्म ल्याउँदो रहेछ, कता कता ल्याउँदो, फेरि हराउँदो रहेछ, कहाँ गयो त्यो? यो ठाउँमा बुझाए पनि त भन्नु पर्यो, सुन पनि कता गयो, समातेको सुन कहाँ गयो त अब? हो, यस्ता कुराहरूलाई हामी क्लियर पार्नु पर्यो अब यो पटक, नत्र भने यो चाहिँ जिन्दगीभरि त्यसो गरेर मान्छे मार्छ, गोली हान्छ, यताउता गर्छ, त्यो तस्करी मात्र बढाउने काम तपाईँ हाम्रो कानुन बनाउने हामी आफूले दोषी हुनेछ। यो नहोस् भन्ने मेरो चाहिँ भनाइ यही हो।
जहाँसम्म अहिलेको विधेयकको सैद्धान्तिक कुरा छ, मूल रूपले हामीले आर्थिक विकासमा टेवा पुर्याउने उद्देश्यले नै हामीले यो विधेयक ल्याएका छौँ र प्रक्रियालाई कसरी व्यवस्थित, सरलीकरण, पारदर्शी र उत्तरदायी बनाउने त्यतातर्फ सैद्धान्तिक रूपले कुनै मतभेद छैन। यसलाई व्यवहारिक रूपमा कसरी हामीले परिणत गरेर अहिले भन्सारमा का बारेमा सुनिने गुनासाहरूलाई हामीले निराकरण गर्ने हो, त्यो बाटोतर्फ पनि हाम्रो छलफल हुन जरुरी छ। महसुल सङ्कलन प्रभावकारी हुनु पर्यो। महसुल सङ्कलन प्रभावकारी नबन्न दिनका निमित्त के के व्यवहारिक कुराहरू छन्, हाम्रो मान्यजीहरूले पनि बडा प्रभावकारी रूपले आफ्ना विचारहरू व्यक्त गर्नुभएको छ। ती विचारहरूलाई पनि हामीले मनन गरौँ र एकै दिनमा सबै कुरा यहाँ हामीले बोले जस्तै गरेर समाधान हुन सक्दैन। त्यसलाई अधिकतम समाधान गर्न कसरी सकिन्छ त्यस दिशामा हाम्रो छलफल केन्द्रित हुनुपर्छ भन्ने मलाई लाग्छ। स्वदेशी उद्योगहरूलाई, अघि कृषिको पनि कुरा आयो, स्वदेशी उद्योगहरूलाई कसरी संरक्षण गर्न सकिन्छ, कसरी उनीहरूको प्रवर्धन गर्न सकिन्छ, त्यस दिशामा पनि हामीले सोच्नु पर्यो। मान्यजीले अघि खसीको कुरा गर्दै हुनुहुन्थ्यो, म गलत छैन भने अहिले कुखुराको मासुमा हामी आत्मनिर्भर छौँ भन्ने मलाई लाग्छ। भोलि त्यस्तै गरेर हामी सबै कुरामा आत्मनिर्भर हुने बाटोका निमित्त पनि के बाटो हुन सक्छ, त्यसको के के हामीले चाहिने कुराहरूलाई हामीले संशोधन गऱ्यौँ भनेदेखि त्यता गर्न सक्छौँ, त्यस दिशातर्फ पनि हामीले सोच्नु पर्ने जरुरी छ। र अघि माननीय जुली महतोजीले पनि राख्नुभयो, म निर्वाचित भएको क्षेत्रमा पनि एउटा 2 मिनट पर गएपछि हामी चाहिँ मित्र राष्ट्र भारतमा पुग्छौँ र सदियौँदेखि वर्षौँदेखि त्यहाँका जनताहरूले सिमानाको रक्षा गरेर बसेका छन्। तर त्यहाँका जनताले अहिले हरेक दिन जसरी अहिले भन्सार एजेन्टको लामो लामो हामीलाई म्यासेज आउँछ, हरेक दिन निर्वाचन क्षेत्रका साथीहरूले हामीलाई चाहिँ म्यासेज गर्नुहुन्छ, फोन गर्नुहुन्छ, हामीलाई पुलिसले पक्ड्यो, हामीलाई यो दुःख दियो, यो गर्यो भनेर भन्नुहुन्छ। त्यसका निमित्त म यहाँ गम्भीरताका साथ म यो प्रतिनिधि सभामा पनि यो कुरा म उठाउनेछु र यहाँ पनि म गम्भीरताका साथ अर्थ मन्त्रालयका पनि यहाँ उच्च पदस्थ पदाधिकारीहरू पनि भएको हुनाले उठाउन चाहन्छु। सीमा क्षेत्रमा बस्ने नागरिकहरूका निमित्त कुनै न कुनै हामीले सुविधा दिएनौँ भनेदेखि जो सीमाको रक्षा गरेर बसिराखेका छन् तिनीहरूले आफूलाई नेपाली हुँ कि होइन भन्ने किसिमको चाहिने प्रश्न गर्ने परिस्थितिको चाहिँ सृजना भइराखेको छ। 2 किलो चिनी लिँदाखेरि यहाँको केही सानो उत्पादनको सामग्री लगेर भारतमा बेच्दा, के अरे छिमेकी बजारमा बेच्दाखेरि जुन किसिमको उनीहरूले कठिनाई र त्यस बापत जुन किसिमको उनीहरूले दण्डनीय काम गरे जस्तै सजाय पाउनेछन्, यो सजायलाई सरलीकरण गर्नका निमित्त र यसलाई व्यवस्थित गरेर त्यहाँको नागरिकको जीवनलाई सहज बनाउनका निमित्त हामीले के गर्ने हो त्यसका बारेमा पनि छलफल हुनु चाहिँ जरुरी छ। छलफल मात्रै होइन, एउटा निष्कर्षमा पुगेर उनीहरूलाई कि त हामीले कुनै किसिमको निशा दिनु पर्यो, होइन भनेदेखि हरेक दिन उनीहरू प्रताडित हुने जुन समस्या छ यो समस्याबाट पनि हामीले बोर्डर साइडमा बस्ने जुन नेपाली नागरिकहरू छन् तिनीहरूको पीडालाई हामीले चाहिँ सुनेर समाधान गर्नुपर्छ भन्ने मलाई लाग्छ। र दफावार छलफलमा पनि मलाई लाग्छ यो हाम्रो डाक्टर महतजीकै टाइममा उहाँ अर्थमन्त्री हुँदैखेरि यो विधेयक तयार भएको रहेछ। धेरै छलफल भएर मन्त्री परिषदबाट पनि पारित भएको कुरा यहाँ मैले देखेँ र यसमा अत्यावश्यक जुन कुराहरूले व्यवहारिक रूपमा अप्ठ्यारो पारेको छ तिनीहरूदेखि बाहेक अरूलाई धेरै लामो छलफल गरेर समय लिएर मात्रै हाम्रो महत्त्वपूर्ण समय हामी खेर नफालौँ भन्ने कुरा राख्दै र विधेयकहरूलाई चाँडोभन्दा चाँडो अर्थ समितिले पारित गरेर मुलुकको अर्थतन्त्रलाई गति दिन र मुलुकको आर्थिक विकासमा टेवा पुर्याउनका निमित्त महत्त्वपूर्ण योगदान गर्न सकोस् हाम्रो सभापतिजीलाई त्यो शुभकामनाका साथ मेरो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद।
दोस्रो, यो हाम्रो भन्सारको चुस्त रूपान्तरणको जुन साझा मकसद छ त्यसबारे केही राख्छु र यो राजस्व सङ्कलन अनि भन्सार नीति र औद्योगिक नीति बिचको सामञ्जस्यबारे पनि हामीले केही बोल्नुपर्ने हुन्छ जस्तो लाग्छ। अब यो वर्ल्ड कस्टम्स अर्गनाइजेसन हैन, यो विश्व व्यापार इन्टरनेसनल ट्रेडलाई गभर्न गर्ने एउटा डब्लुसिओ छ, एउटा डब्लुटिओ छ। डब्लुसिओ अन्तर्गतको यो रिभाइज्ड क्योटो कन्भेन्सन हामी सन् 2017मा नै एक्सिड गरेका रहेछौँ हैन। एक्सेसन र ऱ्याटिफिकेसन दुईटा हुन्छ। एक्सिड गरेको 2017मा, डब्लुटिओको ट्रेड फेसिलिटेसन अग्रिमेन्ट पनि 2017मै गरेका रहेछौँ। आज लगभग 8 वर्षपछि हामी यो चाहिँ अब ऱ्याटिफिकेसनको प्रक्रियामा गएका छौँ। त्यसैले यो अन्तर्राष्ट्रिय सन्धिहरू हैन एकदम सोलेम कमिटमेन्टका साथ गरिन्छ, त्यही स्पिरिटमा हामीले तदारुकताका साथ अगाडि बढाउनु पर्ने हो। यो किन विभिन्न राजनीतिक सङ्क्रमणहरू इत्यादिले गर्दाखेरि होला भनेर भनिन्छ, तर कर्मचारी तन्त्र त फेरि स्थायी सरकार पनि हो। यो किन ढिलो भयो होला भन्ने कुरा सायद भोलि साथीहरूले पनि भन्नुहोला, तर ढिलै भए पनि हामी यसमा लागेका छौँ। विषय महत्त्वपूर्ण छ। अब यो कस्टम्स प्रोसिजर्सहरूलाई सरलीकृत गर्ने, हार्मोनाइज गर्ने हैन लगायतका कुराहरू एकदमै महत्त्वपूर्ण छन्। सारा दुनियाँले हुन त यो रिभाइज्ड क्योटोमा चाहिँ 112वटाले मात्र साइन गरेका रहेछन्, हामी 107औँ रहेछौँ। तर यसलाई किन सर्वव्यापी भएको छैन, यो युनिभर्सली भएन, त्यो पनि मलाई चाहिँ अलिकति जिज्ञासा पनि आएको छ। तर यत्रो इन्टरनेसनल कम्युनिटीले गरेको काम हामी पक्ष राष्ट्र पनि भएका छौँ। यो विभिन्न अब शोधहरू, इकोनोमिक फाइन्डिङ्सहरूले, रिसर्चहरूबाट नै डिक्टेट गरेर यसो यसो गर्दाखेरि चाहिँ लागत घट्छ होइन, यसले चाहिँ प्रतिस्पर्धी बनाउँछ, अन्तर्राष्ट्रिय व्यापारलाई सरल चाहिँ बनाउँछ भन्ने हिसाबले नै राखिएको हुन्छ। अब नेपालमा अघि मैले सुने मान्यज्यूहरूले भन्नुभयो, त्यस बारेमा मेरो पनि बुझाइ त्यस्तो नै हो। म एक हप्ता अगाडि पर्सा पुग्दाखेरि त्यहाँ ठट्टै ठट्टामा भनेको थिएँ, हुन त भन्न हुने हो कि होइन, यहाँ हजुर एउटा एसपीले 10 करोड कमाएर जान्छ भनेर भने क्या होइन, पर्साको एसपीले। रूपन्देहीको त्यस्तै छ, विभिन्न नाकाहरू, अर्थ मन्त्रालयमा हुने चलखेलहरू होइन, फलानु पार्टीगत कुराहरू, यहाँ मलाई यहाँ पठाइदियो वा पठाइदियो, बिचौलियाहरूको जगजगी, यो सब होइन घाम जस्तै छर्लङ्ग छ, ठुलो रकमको लेनदेन हुने इत्यादि। त्यसलाई रोक्नु पर्यो होइन, र त्यसलाई रोक्नको लागि यो चलखेल हुने ठाउँहरू नै हामी बन्द गरिदिनेतिर जानुपर्छ। त्यसैले भन्सार नीतिहरूबाट ती कुराहरूलाई अब निर्मूलै गर्न सकिँदैन, तर त्यतातिर काम गर्न सक्यो होइन। यो तजबिजी जब डिस्क्रेसन हुन्छ नि, यो मिल्यो कि मिलेन हजुर भनेर त्यो 10वटा सही गर्नुपर्ने कागज घुमाउनु पर्ने भएपछि अनि त्यहाँ खेल्न यो मिलेन भनेको छ, हरास गरेको छ, 2-3 दिन 5 दिन हप्तौँ चाहिँ त्यो सामान अड्काइदिनु भयो भने उसको कस्ट, अनि हैरान भएर उसले चाहिँ आत्मसमर्पण गर्न जुन बाध्य पारिन्छ नि अहिलेको हाम्रो अभ्यासले, त्यो निर्मूलै गरिदिउँ क्या। डिजिटलाइज गरेर हुन्छ कि डिजिटाइजेसन गरेर हुन्छ कि अटोमेसन गरेर हुन्छ कि सेल्फ डिक्लेरेसनहरूबाटै सबै कुरा यो ह्युमनलाई फेस गर्नै नपर्ने खालको विधिमा चाहिँ हामी जानुपर्छ जस्तो मलाई लाग्छ। र जसले छल्छ, जसले त्यहाँ चाहिँ लुकीछिपी गर्छ, जसले लुकाउँछ, स्मग्लिङ इत्यादि गर्छ, ऊ पक्रियो भने चाहिँ त्यो उठ्नै नसक्ने गरेर चाहिँ सेक्ने खालको पनिसमेन्ट भयो भने चाहिँ त्यसले डेटरेन्स लिएर आउँछ होइन। त्यसैले एउटा प्रशासनको पाटो भयो, कस्टम्स एडमिनिस्ट्रेसनको पाटो, अर्को चाहिँ ट्यारिफ नीति, भन्सार नीति, त्यो फरक हो, र यो राजस्व सङ्कलनको यो तिनवटा चाहिँ छुट्टा छुट्टै टुक्र्याएर हेर्छौँ हामी। कहिलेकाहीँ सोलो डोलो भन्सार भने त्यही हो, पैसा पनि त्यहीँबाट आएछ, राजस्व यस्तो घटिरहेछ भन्छौँ। यो तिनवटा छुट्टै छुट्टै ढङ्गले हेर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसैले पहिलोमा यो अन्तर्राष्ट्रिय प्रतिबद्धताहरूको गाम्भीर्य बारेको विषय भयो। दोस्रो, यो बदनाम भन्सारको एउटा चुस्त रूपान्तरणको लागि अब प्रविधिहरू पनि आइसकेका छन्, बेस्ट प्र्याक्टिसेसहरू हामीलाई थाहा छ। लामो समयसम्म विश्व ब्याङ्कले चाहिँ यो वर्ल्ड के अरे डुइङ बिजनेसहरू लिएर आउँथ्यो, कन्ट्रिजहरूलाई ऱ्याङ्क गर्थ्यो होइन, त्यहाँ अन्त जानै पर्दैन। हामी रुवान्डा जस्तो देश, युगान्डा जस्तो देश होइन, अब न्युजिल्यान्ड, सिङ्गापुरहरू एकदम बेस्ट प्र्याक्टिस भए र उनीहरू बन्न नसकिएला, त्यो खर्च पनि एकदमै ठुलो हुनसक्छ। तर हामीभन्दा पनि तन्न मुलुकहरू यिनी ऱ्याङ्किङहरूमा हामीभन्दा माथि भएको पनि हामी पाउँथ्यौँ। त्यसैले यो बेन्च मार्किङ भन्छौँ नि हामीले, हाम्रा अहिले जहाँ छौँ हामी अलिकति हामीभन्दा 20 कदम माथि भएका ऱ्याङ्किङमा, वरीयतामा माथि भएका मुलुकहरूले जे गरेका छन् त्यो सोलो डोलो अवलम्बन गरिदिए हुन्छ। त्यसैले यो बेस्ट प्र्याक्टिसहरू पनि हामीलाई थाहा छ, गर्नुपर्ने के हो पनि थाहा छ। यहाँ खालि पोलिटिकल will चाहिँ नभएको जस्तो मलाई लाग्छ र विभिन्न इन्ट्रेस्ट ग्रुपहरूले चाहिँ आवश्यक रिफर्महरूलाई रोक्ने छेक्ने गरिराखेका हुन्छन्। त्यसैले यो एकदम मालदार अड्डा, यो बदनाम अड्डालाई चाहिँ हामीले रूपान्तरण गर्नै पर्छ जस्तो मलाई लाग्छ। दोस्रो मुद्दा यो हो। तेस्रो चाहिँ अघि मैले भने यो कस्टम्स एडमिनिस्ट्रेसन, ट्यारिफ पोलिसी र इन्डस्ट्रियल पोलिसी बिचलाई अलिकति टुक्र्याएर विश्लेषण गरौँ। दफावार छलफलमा पनि यो कुराहरू आउलान्। अब कन्ज्युम गर्ने वस्तुहरू होइन, यस्ता कागजहरू त यो एक हिसाबले विलासिता जस्तो हो नि होइन, सकेसम्म यसलाई यसमा यहीँ नेपालमै बन्छ भने प्रोटेक्ट गर्ने हो, त्यस्तोमा भन्सार दर अलिकति माथि राख्ने। अलि लग्जरी आइटमहरूमा अब गाडी फोसिल फ्युलमा त हामीले ठटाइरहेको छौँ 250 भन्दा माथि, भन्सार, अन्तःशुल्क, भ्याट सबै गर्दाखेरि असाध्यै महँगो पनि छ। त्यसैले विलासिताका वस्तुहरू मानिने चिजहरूमा एकदम चाहिँ महँगो पनि गर्ने हो, अरूमा कम। सो यो ट्यारिफ रेटलाई एकदम स्ट्यागर गर्ने विश्वव्यापी प्रचलन अनुसार हामीले गरौँ। तर यसमा पनि हामी बाँधिएका छौँ। विश्व व्यापार सङ्गठनमा सन् 2003 हामी जाँदै गर्दाखेरि सायद अधिकतम भन्सार दर नै हामीले 80 जति राख्यौँ, इभन गाडीमा पनि। त्यसो भएर पनि हो, अन्तःशुल्क र भ्याट र अनि अरू अरू कर थोपर्दै गएर बढी गर्नु पर्यो चाहिँ त्यो पनि हो। अलिकति दूरदर्शिता पनि चाहिने देखिन्छ। इन्टरमिडिएट वस्तु र फिनिस्ड वस्तुमा त्यो अन्तरमा राम्ररी खेल्नुपर्ने हुन्छ, नभए कहिलेकाहीँ यहाँ औद्योगिकरणै नहोस्, यहाँ मूल्य अभिवृद्धि नै नहोस् होइन, भ्यालु एडिसन नै नहोस् भनेर इन्टरमिडिएट गुडमा एकदम महँगो गरिदिने अनि फिनिस्ड गुडमा चाहिँ एकदम कम भन्सार। यो बजेटको बेलामा ठुलो चलखेल हुने गरेको छ, बेला बेलामा हङ्गामा हुने पनि यही कारणले हो। तर सर्वव्यापी सिद्धान्त, अर्थशास्त्रको सिद्धान्त के हो भने इन्टरमिडिएट वस्तुहरूमा एकदम भन्सार कम गरौँ, ताकि यहाँका होइन त्यसलाई भित्र्याएर अलिकति भ्यालु एड गरौँ, श्रम होला, हाम्रो स्वच्छ ऊर्जा होला, भ्यालु एड गरेर अनि फेरि निर्यात गर्ने वा नेपालमै आयात प्रतिस्थापन गर्ने वा नेपालमै पनि चाहिँ उपभोगका लागि वितरण गर्ने खालकोमा चाहिँ अलिक कम हुनुपर्छ भन्ने भयो। तेस्रो, अब क्यापिटल गुड्सहरू जुन निर्यातजन्य वा यहाँको पुँजी निर्माणमा काम लाग्ने वस्तुहरू होइन, हाइड्रोका टर्बाइनहरू हुन सक्छन्, यस्ता इत्यादि औद्योगिकरण, हरित औद्योगिकरणका आयाममा पनि हामीले क्यापिटल गुड्समा चाहिँ एकदम कम भन्सार राख्नुपर्ने हुन्छ। तर अहिले त्यति अलि अन्धाधुन्द एडहक किसिमले हामीले भन्सार नीतिहरू अपनाउने गरेको हो कि त्यो के आधारमा चाहिँ यो दरको भन्सार तोकियो भन्ने बारे पनि त्यो वैज्ञानिक पुष्ट्याइ हुन गाह्रो हुने र त्यसलाई पारदर्शी ढङ्गले हामीले बुझाउन पनि नसक्ने होइन, ल मेकर्सहरूलाई पनि, पत्रकारहरूलाई पनि, आम जनतालाई पनि। त्यसैले अब हामी यो ट्रान्सप्यारेन्सीको युगमा जानै पर्छ। यस्तो यस्तो छ। अनि कहिलेकाहीँ यो एकदमै रेटहरू, ब्यान्डहरू एकदमै धेरै हुने, त्यसले चलखेल बढाउँछ। अगेन त्यो तजबिजी हुनासाथ त्यहाँ चलखेल भइ नै हाल्छ होइन। त्यसैले त्यो ब्यान्डहरूलाई पनि हामीले कम गरौँ। मलाई थाहा छ डाक्टर रामशरण महतहरू पहिला योजना आयोगमा हुँदा, पछि अर्थमन्त्रीहरू हुँदाखेरि एउटा विश्वव्यापी ट्रेड लिबरलाइजेसनको लहरमा त्यो ब्यान्डहरूलाई घटाएर होइन 10% हुनेमा यति, 15मा यति, 20 यति, 25 यति, अधिकतम यति भन्ने खालको अभ्यास भएको थियो। त्यसलाई पनि हामीले अद्यावधिक गर्नुपर्नेछ। ब्यान्डहरू कम गरौँ। चिले जस्तो दक्षिण अमेरिकाको एउटा सफल उदाहरण छ, उसले फ्ल्याट, नेपालमा त्यो उपयुक्त छ भनेको होइन मैले, सायद छैन होला, तर एउटा उदाहरण क्या बोल्ड थिङ्किङको, 10% फ्ल्याट भन्सार लगाइदिएपछि स्मग्लिङ पनि रोकियो क्या। स्मग्लिङ गर्नु त लफडा छ नि, अब बोर्डरमा हामीलाई होइन लुक्नु पऱ्यो, सेटिङ गर्नु पऱ्यो, यता खुवाउनु पऱ्यो, उता खुवाउनु पऱ्यो, त्यसको पनि कस्ट हुन्छ स्मग्लिङको। तर तपाईँले फ्ल्याट प्रेडिक्टेबल जेसुकै जस्तो भए पनि 10% भनिदिनु भयो भने त्यो लफडातिर मान्छे जाँदैन र कहिलेकाहीँ त्यो स्मग्लिङबाट हुने चुहावट, लिकेज चाहिँ रोकिएर होइन उसले फर्मल च्यानलबाटै वस्तु ल्याउने वातावरण हामीले बनाउन सक्यौँ भने राजस्व पनि बढिराखेको हुन्छ। त्यसैले अन्नेसेसरी पुलिसिङ कस्ट होइन, यसले चाहिँ साइकलमा लुकाएर ल्यायो कि 3 किलो चिनी यसो गर्यो कि उसो गर्यो भनेर त्यो पुलिसिङ रिसोर्स 2 खर्बको चाहिँ हाम्रो चाहिँ बजेटिङ जुन गृह प्रशासन इत्यादि मार्फत सेक्युरिटीमा हामी लगाउँछौँ, जेन्युइन क्राइममा पो लगाउने हो त होइन। यो सानातिना पेटी क्राइमको पछाडि दौडेर त्यो पनि असुलेर पैसा झार्न सकिन्छ कि भन्ने यो होल इन्सेन्टिभ स्ट्रक्चर नै एकदमै बाङ्गिएको छ। र त्यसैले हामीले यी कुराहरूलाई आज सैद्धान्तिक छलफल भएर एउटा इन्टरनेसनल कमिटमेन्ट, अर्को कस्टम्सकैलाई पनि यो प्रक्रियाहरू नै कसरी खारेजै गर्नेतिर जाउँ क्या होइन। किन चाहियो यो 25वटा सिग्नेचर अनि यो बिचौलियाहरूको बिगबिगी, एजेन्टहरूको बिगबिगी होइन, म मिलाइहाल्छु नि हजुर भन्ने यो जुन जहाँ पनि छ नि हाम्रो न्यायालयदेखि अनि सारा अड्डाहरूमा, अब चाहिँ बेला भयो। पहिला प्रविधि थिएन, गर्नै पर्थ्यो होइन, रातो कलमले सही धस्काउनै पर्थ्यो। अब प्रविधिको फाइदा लिएर यी जम्मै खारेजै गरौँ। आजको रिफर्म भनेको त्यही हो। अलिअलि यो वर्ल्ड कस्टम्स अर्गनाइजेसन र वर्ल्ड ट्रेड अर्गनाइजेसनले गर्न खोजेका कुराहरू पनि यी नै हुन् र यो सबै गर्दाखेरि उनीहरूले एकदम कन्जर्भेटिभ हुँदा पनि 15 देखि 20% लागत घट्ने, कस्ट घट्ने, अनि त्यो घटेको कस्ट त हामी उपभोक्ताले अब चाहिँ फाइदा लिने हो नि त होइन। त्यो त्यहाँ बोर्डरमा थोपरिएको कस्ट तिर्ने पनि हामी नै हौँ। त्यसैले यी कुराहरूमा अलि संवेदनशील भएर हामी अगाडि बढौँ। र तेस्रो यो मैले भने ट्यारिफ नीतिले कस्तो खालको औद्योगिकरण र उपभोगको प्रवृत्तिलाई हामीले मलजल गर्ने, कस्तोलाई निरुत्साहित गर्ने भन्ने कुरा चाहिँ त्यो ट्यारिफ नीतिमा भर पर्छ। तर ट्यारिफ नीति र भन्सारका अड्डाहरू, यो भन्सार कस्टम्स एडमिनिस्ट्रेसन प्रशासन चाहिँ फरक कुरा हुन्, यसलाई टुक्र्याएर हेरौँ। त्यही सैद्धान्तिक आधारहरूमा टेकेर हामीले रिफर्मलाई अगाडि बढायौँ भने देशको हित हुन्छ जस्तो मलाई लाग्छ। हस्, धन्यवाद।
पनि सुधारको जहिले पनि स्कोप रहिरहन्छ, त्यो पर्फेक्ट कहिले पनि हुँदैन। त्यस अर्थमा मेरो चाहिँ के भनाइ छ भने करका दरहरूको विषय त त्यो बेग्लै विषय हो। यो भन्सार प्रक्रियामा के समस्याहरू छन्, त्यसलाई ती समस्याहरूलाई कसरी न्यून गर्न सकिन्छ, कसरी चुस्त दुरुस्त गर्न सकिन्छ, कसरी यो डिस्क्रिसनरी अधिकारहरूलाई चाहिँ सीमित गर्न सकिन्छ र छिटो छटो गर्न सकिन्छ र जसको कारणबाट त्यो भन्सार प्रशासन प्रभावकारी पनि हुने, राजस्व पनि वृद्धि हुने, अन्नेसेसरी त्यो व्यवसायमा संलग्न त्यो व्यक्तिहरू छन् अन्नेसेसरी झमेलामा पनि नपर्ने र उनीहरूले दुरुपयोग गर्न सक्ने स्कोपलाई पनि कसरी कम गर्न सकिन्छ र अहिलेको अन्तर्राष्ट्रिय जुन चाहिँ बदलिँदो परिवेश छ त्यही अनुसार चाहिँ कस्टम रुल्स रेगुलेसन इन्टरनेसनल्ली पनि परिमार्जित भइराखेको छ, त्यही अनुसार हामीले पनि कसरी परिमार्जित गर्ने भन्ने विषयवस्तु नै मलाई लाग्छ यो भन्सार सम्बन्धी कानुनमा संशोधन गर्नुपर्ने कारण र औचित्य त्यसैले आएको भन्ने मलाई लाग्छ। त्यस हुनाले रेटका बारेमा अब कति ल्याउन नदिने, कति ल्याउन नदिने, कतिमा चाहिँ त्यो भन्सार नलगाउने, कतिमा भन्सार लगाउने भन्ने विषय त यसमा आउँदैन। त्यो विषय त सरकारले दर रेट निर्णय गर्ने बेला यो चाहिँ आवश्यक रहन्छ, यो अन्नेसेसरी हामीले लगाइराखेका रहेछौँ, यसले हामीलाई चाहिँ राजस्वमा पनि योगदान पुर्याएको छैन, मान्छेलाई नै अप्ठ्यारो परिराखेको छ, या ती कुराहरू चाहिँ कर निर्धारण गर्ने बेलामै आउने विषयवस्तु हो। अहिले चाहिँ त्यो वास्तवमा यो भन्सार व्यवस्थापन त्यो प्रशासन जुन प्रशासकीय व्यवस्था छ, ओहोर दोहोर गर्दा जति पनि विधि प्रक्रियाहरू चाहिँ आयात निर्यात गर्दा चाहिँ विधि प्रक्रिया पुरा गर्नुपर्छ, त्यसमा कर्मचारीको के अधिकार हुन्छ, ती अधिकार क्षेत्र जुन बाँडफाँड गरिया हुन्छ, पहिला चाहिँ त्यो त्यहाँको भन्सार प्रमुखलाई एकदमै अधिकार दिया, अहिले तलकोले धेरै गरेर आउँछ अनि त्यहाँ चाहिँ लास्टमा आउँछ, अब यति दिनसम्म उजुरी गर्ने भन्ने आउँछ, त्यतिन्जेल निर्णय कतिमा निर्णय गर्नुपर्ने, त्यो लम्बिँदै जाने या नजाने, यी तमाम विषयहरू छन्। त्यो विषयमा चाहिँ हामीले चाहिँ गहन छलफल, यतातिर अब रेट कति के हुने, कुनलाई चाहिँ वस्तुलाई चाहिँ आउन दिनुपर्छ कि नपर्छ भन्ने विषय यो छलफल अहिले हामीले गऱ्यौँ भने यो चाहिँ यो विषयवस्तुबाट हामी डिरेल हुन्छौँ। त्यो विषयवस्तु चाहिँ हामीले चाहिँ कर निर्धारण गर्ने बेला अब संसदमा छलफल होला, यही हामी समितिमै छुट्टै छलफल गरौँला, करको रेटले चाहिँ कस्तो खाले करको रेटले चाहिँ के प्रभाव परिरहेछ, के चाहिँ आवश्यक छ के छैन भन्ने कुरा चाहिँ छुट्टै बहसको विषय हुन्छ। यसमा चाहिँ हामीले शुद्ध यो भन्सार प्रक्रियालाई चाहिँ सहज पार्ने र अन्तर्राष्ट्रिय मापदण्ड अनुसार चाहिँ हुने व्यवस्थामा हामी केन्द्रित गर्नुपर्छ। र अहिले जुन चाहिँ अब यो इन्फर्मेसन टेक्नोलोजीको विकासले गर्दा सकेसम्म त्यो डाइरेक्ट ह्युमन कन्ट्याक्टको जुन हिजोको पद्धति थियो त्यसलाई चाहिँ यो आयात निर्यात गर्दाखेरि पनि त्यो कसरी हामी सुनिश्चित गर्ने, त्यस्तै गरेर चाहिँ यो ह्युमन एररलाई अथवा ह्युमन एरर पनि एउटा हुन्छ, अर्को चाहिँ कुनियत पनि हुन्छ, दुईटै हुनसक्छ, नियत कुनियत पनि हुनसक्छ। त्यो स्वाभाविक हुन सक्ने एररलाई पनि कम गर्ने, त्यो नियत कुनियतलाई पनि त्यो व्यवस्थापन गर्ने का लागि पनि त्यो कन्ट्याक्टलाई चाहिँ कमभन्दा कम हुन सक्ने व्यवस्था कसरी गर्न सक्छौँ भन्ने नै यो चाहिँ भन्सार सम्बन्धी यसको उद्देश्य हो। यद्यपि त्यस बेलामा पनि हुन सक्ने त मैले पनि अझ अरू विज्ञहरूलाई पनि सुझाव लिएर अझ यसमा के स्कोप छ सुधार गर्ने भन्ने कोसिस गरे हो, तैपनि मलाई लाग्छ यहाँ अझै सुधारको स्कोप हुनसक्छ। अहिले अब यहाँ चाहिँ राजस्वको पनि नयाँ टिम हुनुहुन्छ, तपाईँहरूले पनि म भन्छु कि हामीले यो चाहिँ यो समितिबाट पास गर्नु अगाडिसम्म यहाँ चाहिँ संशोधनका प्रक्रिया आउँछ, विज्ञहरूको कुराहरू आउला। तपाईँहरूले आफैले पनि म के अनुरोध गर्न चाहन्छु भने अर्थ मन्त्रालयको जुन राजस्व प्रशासन राजस्व सचिव नै हुनुहुन्छ, त्यसपछि अरू राजस्व विभागकै प्रमुख हुनुहुन्छ, तपाईँहरूले पनि अझ इन हाउस, अब यहाँ पनि यद्यपि भन्सारको लागि बोलाएर भन्ने भनेको छ, यहाँ धेरै चाहिँ अलिकति फर्मल हुन्छ, तपाईँहरूले अझ त्यसलाई चाहिँ सघन रूपमा अझ यो चाहिँ डिस्क्रिसनरी अधिकारलाई कम गर्ने र सहज बनाउने र प्रभावकारी बनाउनेमा के चाहिँ सुधारको आवश्यकता अझ छ, त्यसमा चाहिँ के छ भने हामीले त अन्तिम समयसम्म पास नहुन्जेलसम्म अझै यसलाई परिमार्जित के गर्न सकिन्छ भन्ने कुरा हामी ओपन हुनुपर्छ। त्यस अर्थमा यहाँहरूको चाहिँ पनि अलिकति त्यसमा चाहिँ सिरियस होमवर्क होस् र त्यस किसिमको अझ यसमा यो स्कोप हामीले सुधार गर्ने स्कोप देख्यौँ भनेर तपाईँहरूबाट पनि आओस् भन्ने मलाई लाग्छ। त्यसपछि यहाँ आउने छलफलबाट फेरि हामी टुङ्गो पुग्ने कुरा त छँदैछ। धन्यवाद।